यता चाहिँ स्वामीजीले यहीँ सागपातहरू उब्जाउनु भएको छ। यता सिमी लगाउनु भएको छ, यता प्याज, लसुन र तोरी पनि देख्न सक्नुहुन्छ। यस्तो मजाको तोरी फलिरहेछ। तोरीको साग पनि खानुभयो भन्दै हुन्थ्यो र योभन्दा अगाडि घेरौँला लगाउनु भएको थियो, यति धेरै घेरौँला लगाउनु भएको थियो। घेरौँला मैले पनि धरानमा लगेर 3 दिनसम्म खाएँ है। यहाँ मुला लगाउनु भयो होला स्वामीजीले। यहाँ अगाडि ट्रस्ट बनाउँदै हुनुहुन्छ, बन्ने क्रम छ। पछि अब यो साइडतिर तोरीबारीतिर यतातिर बुद्ध हल हुनसक्छ। यता चाहिँ अहिले टेम्पोररीको लागि मेडिटेसन गर्ने आउने एक दुईजना मान्छेहरू साइलेन्ट बस्नको लागि चाहिँ उहाँले बनाउनु भएको छ। तपाईँहरू पनि यहीँ हुनुहुन्छ, पूर्वतिर हुनुहुन्छ भने झुम्काबाट रामधुनी जाने वेमा ठ्याक्क 1.5 किलोमिटर अगाडि अनि तपाईँले लोकेसन देखिहाल्नुहुन्छ, ओशो धर्मज्योति ध्यान केन्द्र। आएर मजाले ध्यान साधना गर्न सक्नुहुन्छ। स्पेसली फ्राइडे स्याटरडे चाहिँ जहिले पनि यहाँ साधक सन्यासी मित्रहरू आउने, ध्यान साधना गर्ने, सेलिब्रेसन गर्ने, सत्सङ्ग गर्ने माहौल भइरहेको हुन्छ। Keep watching.